आजको कार्यक्रममा सबैलाई स्वागत छ। आज हामी एउटा ठूलो प्रश्नबाट कार्यक्रम सुरु गर्दा कस्तो होला? तपाईँ कति साहसी हुनुहुन्छ? यसको जवाफ दिन अलि अन्कनाउनु भए जस्तो लाग्छ मलाई। धेरै महिलाहरूमा साहसको अभाव हुन्छ। आज हामी ख्रिस्टद्वारा कसरी बलियो र साहसी हुन सक्छौँ भन्ने बारे कुरा गर्नेछौँ। कहिलेकाहीँ साहसीहरूको साहस पनि गलत ठाउँमा पर्न सक्छ। उनीहरूको साहस कुनै अस्थिर ठाउँमा पर्न सक्छ। बाइबलमा लेखेको छ कि हामीले शरीरमा विश्वास गर्नु हुँदैन, तर हामीले हाम्रो सम्पूर्ण विश्वास ख्रिस्टमा गर्नुपर्छ। तपाईँ मानिसमा विश्वास गर्न चाहनुहुन्न, तपाईँ आफ्नो धनमा विश्वास गर्न चाहनुहुन्न, आफ्नो जागिरमा विश्वास गर्न चाहनुहुन्न, तपाईँ आफ्नो रूपमा विश्वास गर्न चाहनुहुन्न। यी सब थोक परिवर्तन हुन सक्ने कुराहरू हुन्। तर बाइबलमा लेखेको छ कि आत्मविश्वासी मानिस त अति निर्बुद्धि प्राणी हो र त्यसले हामी आत्मविश्वासी बन्न चाहँदैनौँ। हामी हाम्रो विश्वास परमेश्वरमा लगाउन चाहन्छौँ। हामीले परमेश्वरमा विश्वास किन गर्ने? किनभने उहाँले उहाँसितै रहन भन्नुभएको छ। न उहाँले हामीलाई छोड्नुहुनेछ, न एक्लो पार्नुहुनेछ। र हामीलाई यो थाहा छ कि परमेश्वरले हामीलाई केही गर्न औराट भयो र यसमा अघि बढ्ने र त्यो गर्ने क्षमता पनि दिनुहुनेछ। हामीमध्ये धेरैले जीवनमा कहिलेकाहीँ यस्तो कुरासित पनि जुझ्नुपर्ने हुन्छ जसबाट हाम्रो साहसको स्तरमा समेत चोट पुग्नेछ। हाम्रो बाह्य रूप, अतीतको असफलता, जीवनमा नकारात्मक सोचाइ। अब एउटा यस्तै महिलाको कथा छ जसले आफूलाई परमेश्वरको दृष्टिद्वारा जानेर विश्वासको यात्रामा सफलता प्राप्त गरिन्।
म चाहन्छु कि तपाईँको जीवनमा अहिले दुईजना पुरुष छन् भनेर सोच्नुहोस्।
क्रिस्टी जोन्सनका लागि अरूसित परमेश्वरको प्रेम बाँड्नु जस्तो ठूलो इनाम अरू केही हुन सक्दैन। क्रिस्टीले आफ्नो चर्चमा नारीहरूको सेवकाईमा अगुवाई गर्नुहुन्छ। यो सेवकाई उहाँको हृदयको नजिकै छ।
नारीहरू शक्तिशाली हुन्छन्। त्यो मेरो हृदय हो। मेरो लक्ष्य भनेको त्यस्ता नारीहरू खोज्नु हो जसले उनीहरूलाई कसैले भनेको झुटो कुरा सुन्दैनन् र त्यसमा विश्वास गर्दैनन्। तिमी महिला हौ, त्यसैले कहिले यस्तो गर्न सक्दैनौ। तिमी यस्तो छैनौ, तिमी त्यस्तो छैनौ, तिमी पर्याप्त छैनौ। उनीहरूले गर्न सक्छ। उनीहरूले आफ्नो मनमा लागेका सब थोक गर्न सक्छ। येशू ख्रीष्टद्वारा उनीहरू सब थोक गर्न सक्छन्।
आफ्नो सेवकाईको कारणले गर्दा क्रिस्टीलाई धेरैको अगाडि बोलिरहनु पर्छ। यो त्यस्तो काम हो जुन उनको केही वर्ष अगाडिसम्म अकल्पनीय थियो। त्यति बेला उनी विश्वासको सङ्कटको दौरमा थिइन्। यो विषयमा उनले धेरै वर्ष सङ्घर्ष पनि गरिन्।
मेरो उचाइ 5 फिट 8 इन्च थियो र अहिले पनि मेरो उचाइ त्यति नै छ जति म 5-6 कक्षामा पढ्दा थिएँ। तपाईँ 11-12 वर्षको उमेरमा नै 5 फिट 8 इन्च अग्ली हुनुहुन्छ भने तपाईँ अरू केटाकेटीहरूभन्दा अग्ली हुनुहुनेछ र प्राय शिक्षकहरूले तपाईँलाई तपाईँको आत्मविश्वासमा आघात पुर्याउनेछन्, विशेष गरेर तपाईँ केटी हो भने। जहाँसम्म मेरो रूपको कुरा छ, मलाई सधैँ आफू नारी योद्धा वा त्यस्तै केही ठुलो मान्छे हुँ जस्तो महसुस हुन्थ्यो। मैले कहिले आफूलाई नारी वा नारीवादी ठानिनन्। अनि हाई स्कुलमा पढ्दै गर्दा यो कुराले मलाई धेरै थोकहरूबाट वञ्चित गरायो।
क्रिस्टीको यो नकारात्मक छवि तब सङ्कटमा पुग्यो जब उनलाई अरुचिको रोगले छोयो। उनको क्यालोरी घटेर शून्यमा झर्यो। उनी कठिन अवस्थामा पुगेकी थिइन्।
त्यो खराब समय थियो। मेरो आमा र बुबाले मलाई अस्पताल देखाउन लग्नुभयो। उहाँहरू मलाई मेरो दिमागमै समस्या भएको भन्ठान्नुहुन्थ्यो। मेरो एमआरआई गराइयो। त्यति बेला अरुचिले छोइसकेको थिएन। 3 महिनाभित्र मेरो 50 पाउन्ड घट्यो। हो, पक्कै म रोमाञ्चित हुन्थेँ, तर जति पटक ऐना हेर्दा पनि आफू ठुलै आकारको देख्थे।
क्रिस्टीले अरुचिबाट त छुटकारा पाइन्, तर त्यसको असर भने बाँकी नै रह्यो। 19 वर्षको उमेरमा उनको विवाह भयो र उनका श्रीमान रिकले उनलाई आफूलाई हेर्ने फरक दृष्टि सिकाए।
मेरो श्रीमानले मलाई जहिले पनि भन्ने गर्नुहुन्थ्यो कि तिमी कति राम्री छौ, र मैले जवाफ दिन्थेँ, चुप लाग्नुहोस्, तपाईँ ढाँट्दै हुनुहुन्छ, किनभने मैले आफूलाई त्यस्तो रूपमा कहिले हेरेकी थिइनँ। उहाँ मेरो आत्मबल बढाउने कोसिस गरिरहनुहुन्थ्यो। उहाँले मलाई वास्तवमा आश्चर्यजनक सहारा दिनुभएको हो।
तर क्रिस्टीको विचारमा उनको साहसको स्तर बढ्नुमा परमेश्वरको वचनको ठूलो हात छ। उनी 22 वर्षको उमेरमा इसाई बनिन् र बाइबल पढ्न थालिन्, तर अरू सबैको लागि लेखिएको सरह पढ्ने गर्थिन्। उनले यसलाई आफ्नो व्यक्तिगत बनाए पछि मात्र उनको जीवनमा परिवर्तन आरम्भ भयो।
जबसम्म मैले बाइबललाई मेरो लागि परमेश्वरको प्रेम पत्रको रूपमा पढिनँ र परमेश्वरबाट मलाई क्रिस्टी तिमी यो गर्न सक्छौ, मैले तिमीलाई यही अभिप्रायले सिर्जना गरेको हुँ, मैले अभिषेक गरेको छु भनेर भन्नु नभएसम्म कुनै कुरा साँचो लागेन। र चाहे सबैले यस्तो भनेको किन नहोस्, तिमी अद्भुत र साहसी छौ, तिमीले यो गर्न सक्छौ, मैले यसमा विश्वास गर्नुपर्ने थियो।
अलिअलि गर्दै क्रिस्टीको साहस बढ्दै गयो र आज 46 वर्षको उमेरमा पुग्दा उनले आफू इसाईमा को हुँ भन्ने कुराको दृढ निश्चय गर्न सकिन्।
सबैभन्दा दुर्भाग्यको कुरा त के हो भने म पहिलेकै जस्तै, जस्तो कि म जीवनभर जस्तो देखिएको थिएँ, देखिन चाहन्थे र यहीँबाट मैले आफ्नो विचार परिवर्तन गर्न थालेँ। मैले आफूलाई हेर्ने दृष्टि बदले र त्यसको लागि परमेश्वरको वचन प्रयोग गरेँ।
हो, क्रिस्टी आज हामीसित हुनुहुन्छ र हामीले उहाँबाट अझै कुरा सुन्ने अवसर पाएका छौँ। धन्यवाद क्रिस्टी यहाँ आइदिनु भएकोमा। हो, त्यसो भए तपाईँ 11 वर्षको उमेरमा 5 फिट 8 इन्च अग्लो हुनुहुन्थ्यो होइन? तपाईँका केही शिक्षकहरूभन्दा पनि अग्लो, साथीहरूभन्दा झनै अग्लो। हो, अवश्य हामीले तपाईँको कुरा सुनिसकेका छौँ, तर धेरैजसो यो सोच्ने गर्छौँ कि हामी अरूभन्दा धेरै कुरामा भिन्न छौँ र शत्रुलाई हामीभित्र आई हाम्रो साहस चकनाचुर गर्ने अवसर यही हो, होइन त?
हो, साँच्चै हो। म 7 कक्षालाई पढाउँछु र त्यति बेला बच्चाहरू एकै नाशका हुँदैनन्, अर्थात् त्यहाँ होचा बच्चाहरू हुन्छन्, त्यहाँ अग्ला बच्चाहरू हुन्छन् वा मोटा घाटा बच्चाहरू हुन्छन्। र यदि त्यति बेला हुनुपर्ने सामान्य अवस्थामा आफू छैन भने त्यस्तोलाई अर्कोले हमला गरिहाल्छ र उनीहरूका लागि मेरो मन पग्लिहाल्छ, किनभने त्यो अवस्था मैले पनि भोगिसकेको थिएँ।
त्यसो भए तपाईँ 11 वर्षकै उमेरदेखि हुर्कन थाल्नुभयो होइन त?
होइन, त्यस्तो त होइन।
त्यसो भए तपाईँको उचाइले जीवनमा समस्या ल्यायो। मेरो विचारमा सम्भवतः सबैलाई यस्तै हुन्छ, सायद सबैलाई उस्तै त हुँदैन होला, तर हामीलाई असजिलो महसुस गराउनुको लागि शत्रुले कहिलेकाहीँ त केही गरेकै हुन्छ, किनभने यसले चाहेको त्यही हो। त्यसले हामीलाई नराम्रो अनुभूति गराउन चाहन्छ, किनभने यदि हामीलाई नराम्रो महसुस भइरहन्छ भने हामीले गर्न चाहेको केही पनि गर्न सक्दैनौँ, होइन त? केही पनि गर्न सक्दैनौँ, सब थोक कडा हुन थाल्छ।
त्यही त, कहाँ सक्नु? तपाईँको ध्यान त्यसैमा हुनेछ, तपाईँ त्यसबाट उम्कन सक्नुहुन्न र त्यसले त्यही सानो कुरालाई न्यु बनाएर तपाईँलाई सताइरहनेछ र भनिरहनेछ कि तिमी राम्री छैनौ, तिमी अग्ली छौ, तिमी होची छौ।
हो, मलाई लाग्छ कि हामीले जसलाई पनि पहिलो पटक देख्दा उसको उचाइ नै देख्छौँ।
होइन, वेल यस्तै हुने हो। तर थाहा छ, यो यस्तो कुरा हो, तपाईँको मनमा जेसुकै भए पनि तपाईँले सोच्नुहुनेछ कि थाहा छ उनीहरू अहिले त्यही हेर्दैछन्।
हो, मलाई
जब कसैले मलाई भेट्दा उनीहरूले त्यो सोच्दैनन् कि वाउ कति अग्ली हुनुहुन्छ, उनीहरूले यस्तो सोच्दैनन् कि कत्रो ठुलो नाक छ्या, कसरी यस्तो भन्दैनन्।
रमाइलो कुरा के छ भने परमेश्वरले सारा संसारभरि मेरो बोलीको प्रयोग गराउनु भएको छ र म बाइबल प्रचारक हुँ र धेरै टेलिभिजन र रेडियोमा देखिन्छु र सुनिन्छु, तर मेरो यो स्वरबारे म साह्रै नै असुरक्षित महसुस गर्छु। अरू पनि यस्ता कुरा छन्, तर यो नै प्रमुख कुरा हो। र किन? किनभने यो अरूभन्दा भिन्न छ।
तर यसैले त तपाईँलाई अरूभन्दा पृथक बनाएको छ।
र यसै कारणले मानिसहरूले धेरैजसो मलाई सुन्ने गर्छ। उनीहरू मलाई भन्ने गर्थे कि कति राम्रो स्वर, वा सार्वजनिक ठाउँमा जाँदा पनि धेरैजनाले एकछिन पर्खनुहोस्, यो स्वर मैले सुनेको छु।
उनीहरूले तपाईँले स्वरबाटै चिनेछन्।
र त्यसैले परमेश्वरले मलाई उहाँबाट प्रयोग गर्ने यही नै दिनुभयो र
हो, यस्तै हुने गर्छ। हो, यो पृथक छ।
शैतानले त मलाई यो नै प्रारब्ध हो भन्न खोज्दै थियो, तर तपाईँले पृथक भन्ने शब्द प्रयोग गर्नुभयो र पृथक र प्रारब्धमा धेरै भिन्नता छ। अनि म के गर्छु भने जुन बेला कुनै नम्र सुरिलो स्वर भएकी महिलालाई भेट्छु,
तपाईँ आफ्नो तुलना त्योसित गर्नुहुनेछ।
हो यही कुरामा म केन्द्रित हुन चाहन्छु। त्यसैले हो, तपाईँको स्वर पनि साह्रै मिठो छ।
तपाईँको पुस्तकमा त्यो कति नम्बरमा लेखिएको छ?
त्यसो भए तपाईँले पनि सम्भवतः त्यही गर्नुहुन्छ होला कि कुनै केटीसित भेट भयो भने सबैभन्दा पहिला तपाईँले त्यसको हो तपाईँको उचाइ कति छ।
होइन, म त साँच्चै नै तलदेखि हेर्छु।
त्यसो भए तपाईँले यसबाट मुक्ति कहिले पाउनुभयो र तपाईँलाई यसबाट मद्दत गर्ने प्रमुख कुरा के थियो? तपाईँले आफ्नो श्रीमानको नाम लिनुहुनेछ?
हो, उहाँले अवश्य मद्दत गर्नुभयो, तर अझै पनि म उहाँमा विश्वास गर्दिनँ। मानिसहरूले पनि बारम्बार यो भन्न सक्नुहुनेछ कि तिमी यो हो, तिमी त्यो हो, वा अरू थोक किन नहोस्। म वचनको अध्ययन मन पराउँछु, म वचन मन पराउँछु र हर हालमा वचन नै मन पराउँछु। मैले युनानी र हिब्रू पनि अध्ययन गरेकी छु र यसको अर्थ जानेकी छु र त्यसबारे बोल्न सक्छु। र मैले यी सबै गरेँ भने उत्तरदायित्व पनि म आफै वहन गर्नेछु। यो कुनै साधारण पुस्तक होइन, किनभने म यो सधैँ पढ्छु र मेरो निम्ति यो परमेश्वरको वचन हो।
हो,
यो केवल यो त तपाईँको आफ्नो दृष्टिकोण हो र वचनको गहिराईमा पुगेपछि मेरो त दृष्टिकोण पनि बदलिन थाल्यो।
मैलिएको दृष्टिकोणबाट जन्मेको धोका।
हो, यही हो।
यो राम्रो सन्देश हुन सक्छ होइन त? मलाई लाग्छ कि यो मैले लेखिहाल्नुपर्छ। हो, नयाँ पुस्तक मैलिएको दृष्टिकोणबाट जन्मेको कुदृष्टि। तर तपाईँलाई म केही यस्तो कुरा सुनाउँछु जुन हिजो एउटी पाहुनाले भन्नुभएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो कि उहाँले आफैलाई ऐनामा हेर्नुपर्छ भनी पुस्तकमा पढ्नु भएको रहेछ। उहाँले भन्नुभयो कि परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले आफ्नो श्रृङ्गार हटाउनु भयो र ऐनाको अगाडि आफ्नो एक्लो रूपमा बस्नुभयो अनि 28 पटक यो कुरा दोहोऱ्याउनु भयो, प्रत्येक वर्षको लागि एक पटकको हिसाबले परमेश्वर मलाई प्रेम गर्नुहुन्छ। र अहिले तपाईँले यही भन्दै हुनुहुन्छ र अरूले तपाईँको बारेमा जतिसुकै राम्रो कुरा गरे पनि तपाईँले यसमा विश्वास गर्न सक्नु भएन र त्यसैले अध्ययन गर्नुभयो। यहाँनिर चासोको विषय भनेको धेरैजनाले आफ्नो पुरा काम गर्दैनन् र उनीहरूको समस्या यही हो, उनीहरूको समस्याबाट मुक्ति चाहन्छन् तर उनीहरूलाई चमत्कार होस् भन्ने चाहना हुन्छ वा कसैले प्रार्थना गरिदिने कि वा मैले सल्लाह माग्नुपर्ने हो, यो सब गरिदिनेछ र यी सबैको आफ्नै ठाउँ छ र अंश छ। तर यदि अंश पुरा गर्नु भएन भने आनन्द लिन सक्नुहुन्न।
मेरो श्रीमानले कहिले पनि व्यायाम गर्ने उपकरण किनिदिनु हुने छैन, किनभने मैले ती उपकरण किने भने मसित त्यस्तो उपकरणहरू भइदिएको कारणले मात्र पनि मेरो वजन साँच्चै घट्नेछ। मलाई याद छैन कि मैले कतिवटा यस्तो उपकरणहरू किनिसकेँ, यानि कि मलाई यो पनि थाहा छैन कि यदि मैले जोगिङ गर्छु भने के उहाँले मलाई टेनिस सुज किनिदिनु होला र, किनभने मेरो विचारमा यदि मैले त्यो थाल्छु भने मैले अगाडि बढ्नु पर्नेछ, त्यति नै पर्याप्त छ। म यी सब गरिरहन सक्दिनँ। उहाँले मलाई 100वटा बाइबल किनिदिन सक्नुहुन्छ, यो व्यायाम साधन होइन। धेरै मानिसहरू यसरी सोच्छन्, सम्मिश्रणबाट सम्भव हुन्छ। यदि यस्तो भइदिए हुन्छ भने मैले सोचे भने यस्तो हुनेछ, वास्तवमा यस्तो हुँदैन।
हो, हुँदैन नि।
क्रिस्टी, के तपाईँलाई लाग्छ कि जो कोही पनि साहसी बन्न सक्छ?
हो, लाग्छ। मलाई साँच्चै यस्तै लाग्छ। मलाई विश्वास छ कि सबै साहसी बन्न सक्छन्, तर तपाईँले विश्वास नगर्नु भएको धेरै थोकहरू गुमाउनु पर्नेछ अनि परमेश्वरको वचनमा साँच्चै नै विश्वास गर्नुपर्नेछ।
हो, एकदमै सही कुरा हो। र यसको आरम्भ भनेको यहाँ साहसी महिला बन्ने सात रहस्यबाट हुन्छ, यहाँ भनेको होइन, तर पनि यहीँ छ। यी सब मेरो नयाँ पुस्तक the confident वुमेनमा छ। यीमध्ये एउटा भनेको परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने जान्नु हो र अर्को आरम्भ गर्नु हो र अर्को चाहिँ सकारात्मक हुनु हो। अनि अघि बढ्नको लागि यो राम्रो ठाउँ हो। अहिले परमेश्वर तपाईँलाई प्रयोग गरिरहनु भएको छ, तपाईँको मण्डलीमा नारी सेवकाईको प्रमुख हुनुहुन्छ, त्यसैले तपाईँले अरूलाई पनि भिन्न रूपमा राम्रो हुन भनी भन्न सक्नुहुन्छ।
तपाईँ भिन्न हुनै पर्छ। मलाई यो मन पर्छ।
तपाईँलाई अरू सबै जस्तो हुनु छैन।
के तपाईँलाई थाहा छ, यो पुस्तक मलाई मन पर्छ र मैले यो पुस्तक पढेकी छु। यो साँच्चै गजबको छ र तपाईँले उदासीनताबारे लेख्नु भएको बुँदा मलाई साँच्चै नै मन पर्यो। संसारमा यस्ता महिलाहरू छन् जसले 5 भिन्न कामहरू गर्छन् र प्रत्येक काम 4 देखि 5 तहमा गर्ने गर्छन्। तर हामीले गर्नुपर्ने भनेको एउटा काम गरौँ र त्यसमा 10 तहमा गरौँ। तपाईँले भन्नुभएको सबै कुराहरू सही हुन्, किनभने महिलाहरूले आफूलाई निश्चित अभिप्रायका लागि परमेश्वरले सिर्जना गर्नुभएको कुरा बिर्सिएर आफू सबैका लागि सब थोक हुँ भन्ने महसुस गर्छन्।
पृथक, यो शब्द हाम्रै हो जस्तो लाग्छ।
त्यही पृथकबारे जान्नुहोस्, त्यो अभिप्राय पत्ता लगाउनुहोस्।
पृथक, हामी हाम्रो दर्शकलाई आफू विलक्षण होइन पृथक छौँ भन्ने जान्नुहोस् भन्ने चाहन्छौँ।
उहाँहरू विलक्षण हुनुहुन्।
हाम्रो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद छ।
तपाईँलाई पनि।
तपाईँको भावनाको म प्रशंसा गर्छु। के तपाईँलाई थाहा छ, यहाँ हामीले कुरा गरे जस्तै परिवर्तन पनि गर्न सक्नुहुन्छ। पत्याउनुहोस् वा नपत्याउनुहोस्, आराधक अगुवा ज्याकी डिसेल्जर साह्रै लजालु हुनुहुन्छ। उहाँलाई हजारौंको सामु यहाँ आउन दिनुहोस्। उहाँले कसरी साहस हासिल गर्नुभयो एकछिनको विश्रामपछि पत्ता लगाउनुहोस्। आजको हाम्रो कार्यक्रममा स्वागत छ। थाहा छ, परमेश्वर तपाईँले उहाँमा विश्वास गरोस् भन्ने चाहनुहुन्छ र यसको अर्थ तपाईँले यसको कुनै बहाना बनाउनु पर्दैन कि परमेश्वरले मलाई यस्तै बनाइदिनु भयो, मलाई लाज लाग्छ, शर्म लाग्छ। अर्की महिला अद्भुत उदाहरण हुनुहुन्छ। अहिले उहाँ दसौँ हजारको आराधनामा अगुवाई गर्नुहुन्छ, तर कुनै बेला उहाँ साह्रै लाज मान्ने गर्नुहुन्थ्यो।
अहिले उहाँलाई मञ्चमा देख्नुहुँदा यस्तो लाग्दैन कि ज्याकी डिसेस्लर कुनै बेला लजालुपनमा र साहसको अभावको सामना गरेकी थिइन् र त्यसले उहाँलाई परमेश्वरले दिनुभएको भाग्यबाट वञ्चित गर्न सक्थ्यो। ज्याकी अहिले जोइस मायर मिनिस्ट्रिजको अमेरिका र संसारभरि नै सभाहरू र आराधनाको अगुवाई गर्नुहुन्छ।
वर्षौंसम्म म यही छवि लिएर अगाडि बढिरहे जुन छविसँग मेरो कुनै सरोकार थिएन। म भित्र एउटा युद्ध चलिरहेको थियो जसले मलाई म सानै छँदादेखि सधैँ यो भन्दै आएको थियो कि
कैयौँ वर्षसम्म उनी पीडादायक लज्जाबाट पीडित रहिन्। उनलाई आफ्नो जीवनको कुनै पनि पक्षमा विश्वास थिएन।
म कामना गर्थे कि कुनै कोठाभित्र पस्दा म जे महसुस गर्छु अरूले पनि त्यस्तै महसुस गरोस्। पेटमा गाँठो जस्तो पर्थ्यो, रातो पिरो हुन्थे। म मेरो मुटुको तीव्रता बढ्दै गरेको महसुस गर्न सक्थे र मेरो मन त्यही उडिन्थ्यो। मलाई कसैसँग कुरा गर्न सक्छु जस्तो लाग्दैन थियो।
अरूहरूलाई जस्तै ज्याकीको पनि घरेलु जीवन कठिन थियो। उनी भन्छिन् कि उनका अभिभावकहरू सधैँ झगडा गरिरहन्थे र उनको परिवार सधैँ सङ्कटमा हुन्थ्यो।
मेरो अभिभावकहरूको जीवनमा एक किसिमको गह्रौँको बोझ थियो। उनीहरूले कठिन जीवन बिताएका थिए र त्यही नै पछि देखिएको हो। मेरो घर विवादको भण्डार नै थियो। अरू समस्याहरूको साथ यो पनि एक थियो। यो मेरो अभिभावकहरूको मात्र गल्ती थिएन, मेरो जीवनमा त यो आफै हुन पुगेको हो। साँच्चै भन्ने हो भने तपाईँ आफैले आफ्नो समस्याको उत्तरदायित्व वहन गर्नुपर्छ। तपाईँले उत्तम परिणामको लागि आफैले पाइला बढाउनु पर्नेछ।
सहजताका लागि ज्याकीले सङ्गीतमा रुचि लिन थालिन् र गीत लेख्ने अनि गिटार बजाउन सिकिन्। उनी छिट्टै नै पेशेवर गिटार वादक बन्न सफल भइन्।
साँच्चै म कसरी मञ्चमा पुगेँ मलाई नै थाहा छैन, तर एकपटक त्यहाँ पुगिसकेपछि म अर्कै मानिसमा परिणत हुन पुगेँ। मानौ कि तपाईँ सङ्गीत संसारमा हराउनुभयो। त्यसभन्दा बाहेक मानिसहरूले तपाईँका बारेमा धेरै जानेका छैनन्। उनीहरूले देखे भनेकै त्यहीँ मात्रै हो।
यो कुरा उनलाई सेवकाईमा बोलावट हुनुभन्दा धेरै अगाडिको होइन र उनलाई सङ्गीत वरदानले आराधना र स्तुतिमा नयाँ रङ्ग भरिदिए।
म यो सानो मसिनो चर्चमा जान थालेँ, जुन करिब 20 का लागि मेरै आफ्नो चर्चको रूपमा रह्यो र म त्यहाँकी पास्टरको रूपमा पनि रहेँ। 35 सदस्य रहेको त्यो चर्च बढ्दै गएर 3500 सदस्यसम्मको बन्न पुगेको थियो। त्यति बेला मैले जोइसीसित भेटेको पनि त्यही नै हो र त्यहाँ मानिसहरूले म भित्रको प्रतिभालाई प्रोत्साहित पनि गरे। यसरी नै मैले स्तुति र आराधनाको अगुवाई गर्न थालेँ। मेरो पास्टरले मलाई एक दिन भन्नुभएको कि आजको आराधना तपाईँले गर्नुहुनेछ।
परमेश्वरको मद्दतद्वारा ज्याकीले आफ्नो सबै असुरक्षाका भावनाबाट मुक्ति पाइन्। उनको मन परमेश्वरको वचनबाट नयाँ हुन थाल्यो। उनको दिमागमा खेलिरहेको नकारात्मक सन्देशहरूको पुनः संरचना हुन थाल्यो।
यो यात्रा भनेको दैनिक रूपमा मेरो मनमा कुनै न कुनै नयाँ कुराको पोषण गर्नु हो अनि केही नयाँ कुराहरू मेरो दिमागमा राख्नु। म यो आफ्नो भित्री हृदयदेखि विश्वास गर्छु र पवित्र वचनमा पनि यसबारे स्पष्ट उल्लेख गरिएको छ कि परमेश्वरसित हाम्रो लागि योजना छ, उहाँसित हाम्रो लागि उद्देश्य छ र हामीलाई भविष्य र आशा दिन चाहनुहुन्छ।
बाइबल अध्ययन गर्ने क्रममा उनी जोयसका पुस्तक र टेपहरूमा समेत डुब्न पुगिन्। व्यवहारिक ज्ञानले ज्याकीलाई उनले सामना गरेको एउटा कठिन युद्ध पार गर्न सफल गरायो। जोयसको पुस्तक the confident वुमेनले यस्तो समस्याहरूसित जुझिरहेका लाखौं महिलालाई मद्दत गर्नेछ भन्ने कुरामा उनलाई विश्वास छ।
सपनाको संसारमा विचरण गर्न तपाईँलाई कुनै प्रकारको भयले रोकेको छैन। यदि तपाईँ भयभीत रहनुभयो भने आफ्नो अगाडि आएको अवसरको लाभ उठाउन समेत सक्नुहुने छैन र कुनै किसिमको साहस गर्न सक्नुहुने छैन। र उहाँले पुस्तकमा भन्नुभएको कुरा पनि यही नै हो। उहाँले लेख्नु भएको छ कि त्यहाँबाट निस्कनुहोस् र आवश्यक परिवर्तन गर्नुहोस्। तपाईँले एक पटकमा एक थोक परिवर्तन गर्न सक्नुहुन्छ। धेरै जसो के हुन्छ भने हामीले आफैलाई हेर्न खोज्दा आफैलाई स्पष्ट रूपमा देख्न सक्दैनौँ। हामीले देख्ने भनेको यो हो को बादल, यानि कि अतीत, अनि यो गल्ती त्यो गल्ती, वा मैले के गरिनँ, वा मैले के गर्नुपर्ने थियो र मैले के गरेकी भए हुन्थ्यो, मैले त्यो छुटाएँ, मैले यो छुटाएँ। तर उहाँले लेख्नु भएको छ कि आउनुहोस् हामी बादललाई हटाऊ र एउटी नारीको रूपमा तपाईँभित्र कस्तो खजाना लुकेर बसेको छ त्यो हेरौँ।
Whom the Son has set free is free indeed. Hallelujah.
हो, हामीले अघि भन्यो कि ज्याकी जोयस मायर मिनिस्ट्रिजको आराधना र स्तुतिका अगुवा हुनुहुन्छ। उहाँले धेरै राम्रो गरिरहनु भएको छ। हिजोको कार्यक्रममा मैले मेरो पुस्तक the confident वुमेनबाट साहसी महिलाको 7 रहस्यबारे कुरा गरेकी थिएँ। तीमध्ये 3वटाको चर्चा पनि गरेँ र बाँकी 4वटा बारे आज सार संक्षेपमा चर्चा गर्ने प्रयत्न गर्नेछु। तीमध्ये पहिलो भनेको साहसी महिलाले प्रेम प्राप्त भएको कुरा जान्नेछिन्। हामी ती सबैबारे कुरा गर्दैनौँ, तर केही उल्लेख मात्र गर्नेछु। साहसी महिला डरमुक्त जीवन बाँच्ने छिन्। साहसी महिला सकारात्मक हुनेछिन्। अनि आज हामी साहसी महिलाहरूले आफ्नो बिग्रेको कुरा कसरी बनाउँछन् भन्ने बारे जान्नेछौँ। साहसी हुनुको एउटा राम्रो पक्ष भनेको के हो भने यदि तपाईँ साहसी हुनुहुन्छ भने नयाँ कुरा गर्न अगाडि बढ्न सक्नुहुनेछ। तर यो क्रममा तपाईँले यो पनि जान्नुहुनेछ कि तपाईँको हरेक पाइला सही हुन सक्दैन।
तपाईँले गर्नुभएको सबै काम राम्रो हुँदैन, तर पनि तपाईँ नयाँ कामको लागि बढ्नुहुनेछ, चाहे तपाईँले गर्नुभएको काम नराम्रो नै किन नहोस्। धेरैजनाले मलाई सधैँ सोध्ने गर्छ कि मेरो वरदानहरू के के हुन् भनेर मैले कसरी थाहा पाउने, मैले के गर्नुपर्छ भनेर कसरी थाहा पाउने। मेरो जवाफ हुनेछ कि पाइला बढाउनुहोस्, थाहा पाउनुहोस्। तर हेर्नुहोस्, जुन मानिसमा साहस छैन त्यो अवश्य भयभीत रहनेछ। जब मानिस भयभीत रहनेछ तब त्यसले पाइला बढाएर नयाँ काम गर्न सक्ने छैन, किनभने उनी असफलताबाट डराउँछन् र यसले उनीहरूलाई बाँधेर राख्नेछ र कहिले अगाडि बढ्ने छैनन्। त्यसैले साँच्चीकैको साहसी महिला त्यो हो जसलाई अतीतले पिरोल्दैन। यदि त्यसले पाइला बढाउँदा केही गल्ती भइहाले पनि उनी फेरि सम्हालिन्छन् र धुलो झारिसकेपछि फेरि उनले प्रयास गर्नेछिन्। पाँचौं रहस्य भनेको साहसी महिला तुलनाबाट मुक्त हुनेछिन्। आजको कार्यक्रममा हामीले अघि नै कुरा गर्यौं कि हामीभित्र अरूसित आफ्नो तुलना गर्ने प्रवृत्ति छ भने हामी कसरी भिन्न हुन सक्छौं। हामीहरूसित अरूभन्दा फरक कुरा छन्। परमेश्वरले हामी सबैलाई भिन्न रूपमा सृजना गर्नुभयो र कुनै अभिप्रायले गर्नुभयो। उहाँ हामीलाई एकै खालको बनाउन चाहनुहुन्न। परमेश्वरलाई विविधता मनपर्छ। मेरो विचारमा अरूसित आफ्नो तुलना गर्नु भनेको आफैलाई यातना दिनु हो र मेरो विचारमा सबैले आफूलाई हेरेर सोध्छन् कि तिमी म भन्दा उत्तम छौ। यसरी नै हामीभित्र यी तुलनाहरू घुमिरहन्छन्। मलाई थाहा छ म सधैँ अरूभन्दा अलिक पृथक छु र म आफूलाई विलक्षण ठान्दथेँ, तर अहिले जाने कि म त पृथक पो छु। त्यसैले यदि तपाईँ पनि आफूलाई विलक्षण नै ठान्दै हुनुहुन्छ भने यो शब्द प्रयोग गर्न छोड्नुहोस्, पृथक भन्न थाल्नुहोस्। केही पृथक वा धेरै थोक एकसाथ हुनुभन्दा एक थोकको महत्त्व बढी हुनु वा यस्तै खालको केही हुनुहोस्। म सधैँ अलि भिन्न रहने गर्छु र मैले अहिले जाने कि किनभने मेरो जीवनमा परमेश्वरको बोलावट छ र त्यसैले म कहिले सुश्री कला र शिल्प भइन। मेरो एउटा राम्रो घर छ, मेरो घर सधैँ सफा सुग्घर रहन्छ, तर म संसारको सबैभन्दा राम्रो घर भएको मान्छे होइन। म आफ्नो परिवारको लुगाफाटा बनाउने बारे कहिल्यै सोच्दिनँ। यदि मेरो श्रीमानको कमिजको टाक झर्यो भने उहाँलाई जिस्काउने गर्छु र उहाँ आफैले यो फेरि लाउनुहुन्छ, किनभने मैले त्यो राखेँ भने त्यो फेरि खस्न सक्छ र मलाई यी सब कुराले नरमाइलो बनाउँछ र मलाई यस्तो लाग्छ कि मेरो वरिपरिका मानिसहरूले यी सब थोक गर्न सक्छन् जुन म सक्दिनथेँ। थाहा छ, जीवनको मार्ग भनेको यस्तै हो। धेरै जसो यस्तो लाग्छ कि हामी वरिपरिका मानिसहरूले यो सब गर्न जानेका छन् जुन हामी गर्न जान्दैनौँ र मेरो विचारमा कहिलेकाहीँ परमेश्वरले यी सब जानी जानी गर्नुहुन्छ ताकि हामी आफ्नो असुरक्षित भावनासित आफै जुझ्न सक्षम हौँ र हामी आफैमा ठिक छौँ र जान्न सकौँ कि हामी परमेश्वरको सृजना हौँ। उहाँले हामीलाई पृथक रूपमा सृजना गर्नुभएको छ र मैले यो जान्नुपर्छ कि परमेश्वरले मलाई अरू जस्तो बन्नको लागि मद्दत गर्नुहुने छैन र परमेश्वरले तपाईँ अरू जस्तो बन्न मद्दत गर्नुहुने छैन। उहाँ तपाईँलाई सकेसम्म उत्तम बनाउन चाहनुहुन्छ। र छैठौँ नम्बरमा साहसी महिला सधैँ क्रियाशील रहने गर्छ। धेरैलाई मैले भन्ने गरेको छु कि मानिसहरूसित धेरै आशाहरू छन् र तिनीहरूसित कुनै आधार छैन पाइला अगाडि बढाउन र जीवनमा केही नयाँ काम गर्नको लागि साहसको खाँचो पर्छ। र संसारमा दुई प्रकारको मानिस छन्, एकले केही होला भनेर पर्खिरहनेछ र अर्को आफैले केही गर्नेछ। त्यसैले म तपाईँलाई साहसी हुन उत्साह दिन्छु, पाइला बढाउनुहोस्, सक्रिय हुनुहोस् र असफलतादेखि नडराउनुहोस्। यदि केही गर्न जरुरी छ भने पाइला बढाउनुहोस् र त्यो गर्नुहोस्। अरू कसैले गरिदिनेछ भनी नपर्खिनुहोला। तपाईँ आफैले जिम्मेवारी वहन गर्नुहोस् र गर्नुहोस्। आज हामीले गर्नुपर्ने अन्तिम कुरा भनेको मेरो पुस्तकमा लेखेको सातौं रहस्य हो र सातौं कुरा यो हो कि साहसी महिलाले यदि यसो भएमा भन्ने कुरामा अल्मलिने छैन र यदि मसित धेरै धन भएको भए मलाई यो मनपर्छ। ल, तपाईँलाई थाहा छैन, तपाईँलाई मद्दत गर्ने कोही छ र उहाँ परमेश्वर हुनुहुन्छ। यदि परमेश्वर तपाईँको पक्षमा हुनुहुन्छ भने परमेश्वर तपाईँसित रहनु भएसम्म जेसुकै तपाईँको विरुद्ध रहे पनि केही हुँदैन। यदि मसित यो भइदिएको भए वा त्यो भइदिएको भए, तपाईँले पनि यदि यसो भएमा भन्ने कुरामा मुक्त हुन सक्नुपर्छ। यदि त्यसो भइदिएको भए के हुन्छ? कहिलेकाहीँ हामीले कुनै कुरामा गहिरेर हेर्न थाल्यौँ भने त्यसबाट हामी भयभीत हुन पुग्नेछौँ। यदि तपाईँलाई केही गर्न परमेश्वरको अगुवाई प्राप्त छ जस्तो लाग्छ भने विश्वासको पाइला बढाउनुहोस् र त्यो गर्नुहोस्। हामी तपाईँलाई प्रेम गर्छौँ र वास्ता गर्छौँ भन्ने कुरा तपाईँले पनि थाहा पाउनुहोस्। विश्वास छ तपाईँ साहसले पूर्ण हुनुहुनेछ।
जोइस मायर सेवकाईले तपाईहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोयसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।